जति राम्रो इन्जिनियरमा मिस्त्री राखेर टाइल लगाउँदा पनि पानी जम्ने, छत चुहिने जस्तो समस्या भइरहेको हुन्छ। हामीले टाइल लगाउँदा के के कुराको ध्यान पुर्याउनु पर्छ त, यो भिडियोमा बुझौँ है त। हामीले सुरुमा टाइल छान्दाखेरि त्यो टाइल सेरामिक हो कि भिट्रिफाइड टाइल हो, त्यो हेर्नुपर्छ। सेरामिक टाइल चाहिँ हलुका, सस्तो, सजिलै काटिने तर कम टिकाउ हुन्छ। त्यसैले भित्तातिर र कम लोड भएको ठाउँमा यो टाइल उपयुक्त हुन्छ। र अर्को छ भिट्रिफाइड टाइल। यो चाहिँ कडा, पानी सोच्न नसक्ने र लामो समयसम्म टिक्ने खालको टाइल हो। त्यसैले हामीले यसलाई किचन, बाथरुमको भुइँमा र धेरै ट्राफिक भएको एरियामा युज गर्न सक्छौँ। दोस्रो नम्बरमा छ वाटर प्रुफिङ। टाइल लगाउनु अगाडि वाटर प्रुफिङ गर्न नभुल्नुहोस्, विशेष गरी बाथरुम, किचन, टेरेस, बाल्कनी र ग्राउन्ड फ्लोरमा। हामीले टाइल लगाउन अगाडि गरिने वाटर प्रुफिङ भनेको मेम्ब्रेन सिट वाटर प्रुफिङ हो। यसको लागि हामीले सुरुमा पोलिइथाइलिन, बिटुमिन अथवा पिभिसीको सिट ओछ्याइन्छ र त्यसको माथि कोरा मसिनो हालेर टाइल लगाइन्छ। यति गरेमा भविष्यमा पानी चुहेर आउने समस्याहरू टार्न सकिन्छ। तेस्रो नम्बरमा आउँछ स्लोप। टाइल राख्ने बेला सबैभन्दा व्यवस्था गर्ने तर सबैभन्दा महत्त्वपूर्ण कुरा हो स्लोप राख्नु। यदि सतह बिल्कुल लेभल भएमा पानी निकास नहुने, थुप्रिने र सिपेजको समस्या आउन सक्छ। त्यसैले टाइल लगाउँदा स्लोप दिन निकै आवश्यक छ। हामीले नर्मली स्लोप दिँदाखेरि 1:100 रेसियो युज गर्छौँ र फ्लोरमा स्लोप दिएको ठिक छ कि छैन भनेर चेक गर्नलाई हामीले मार्बलको गुच्चा गुडाएर चेक गर्न सक्छौँ। चौथो नम्बरमा आउँछ टाइल स्पेसरको प्रयोग। हामीले टाइलको बिचमा बराबर ग्याप राख्नको लागि 4 mm को टाइल स्पेसर युज गर्न सक्छौँ। यदि हामीले टाइल स्पेसर प्रयोग गर्यौँ भने यसले ग्याप बराबर त हुन्छ हुन्छ, यो प्रयोग गरेमा ग्राउट राम्रो बस्छ र डिजाइन पनि एकदम निट देखिन्छ। र अन्त्यमा आउँछ क्युरिङ टाइम। टाइल लगाएपछि त्यसलाई हामीले कम्तीमा पनि 24 देखि 48 घन्टासम्म डिस्टर्ब गर्नु हुँदैन। टाइल माथि हिँड्न, सामान राख्न र ग्राउट भर्न जस्ता कामहरूको अगाडि क्युरिङ टाइम पर्खिन आवश्यक हुन्छ। क्युरिङ टाइम पुरा नभई ग्राउट हाल्दाखेरि क्र्याकिङ, लुजिङ र सिपेजको जस्तो समस्या आउन सक्छ। र यी कुराहरू हामीले यदि टाइल राख्नुभन्दा अगाडि र टाइल राख्ने बेला ध्यान पुर्यायौँ भने भविष्यमा टाइल सम्बन्धी कुनै पनि समस्या आउन सक्दैन।